ओम नमो नारायण। समादरणीय भक्तजनहरू, हामीहरू अहिले भाग्य कुण्डली ज्योतिष युट्युब च्यानलमा छौँ। माघ मास महात्म्यको यो पुनित अवसरमा श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको यो महापर्व चलिरहेको छ। हामीहरू यस युट्युब च्यानल मार्फत हजुरहरू सबैलाई यो माघ मास महात्म्यको कथा श्रवणद्वारा श्रवणको लाभ प्राप्त होस् भन्ने यो उद्देश्यले हजुरहरू सामुन्ने हामीहरू अब एक महिना अवधिभर यो स्वस्थानी व्रत कथाको पाठ पारायण गरेर हजुरहरूलाई लाभान्वित गर्ने यो प्रयत्नमा रहेका छौँ। हरेक दिन बिहान हजुरहरू सबेरै पूजा कोठामा बसेर भगवानको आराधना, स्वस्थानी परमेश्वरीको सम्झना स्मरण गरेर यो कथालाई युट्युबबाट श्रवण मात्र गर्नाले स्वस्थानी परमेश्वरीको व्रतको जो लाभ हो त्यो प्राप्त होस् भन्ने हाम्रो एकमात्र परम उद्देश्य हो। त यो सबै कुरा हजुरहरूमा प्राप्त होस्। भगवती स्वस्थानी परमेश्वरी हजुरहरूको दाहिना रहून्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। अस्तु, अब म आफ्नो कथा पारायणलाई अगाडि बढाउन गइरहेको छु। एक चित्त भइकन हजुरहरू रहनुहोला। ओम स्वस्ति श्रीमन्महागणाधिपतये नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्नः। अन्यसहस्रचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। लक्ष्मीनाथसमारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ अथ पुष्पाञ्जलिं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्लोप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि देशात् कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। ओम मन्त्रपुष्पाञ्जलि समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल अर्थात् 1000 पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मिए। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा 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 ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराइकन योगमायाको आराधना गर्नुभयो। त्यो देखि योगमाया पनि अत्यन्त प्रसन्न भए चाँडै नै प्रकट हुनुभयो र उहाँसित ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइदिनु भयो। श्री विष्णु जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखि विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठ्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा घनघोरको लडाइँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् र विष्णुले, हे दैत्य हो, क्या बात, तिमीहरू खुब ठुला वीर रहेछौ। तिम्रो सूर्याई देख्दा त म अत्यन्त प्रसन्न भएँ। वरदान माग, म तिमीहरूलाई खुसी साथ वरदान दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्नासाथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो। बरु हामीसित वर माग, तिमी जे भन्दछौ हामी उही दिन्छौँ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस कुरा भन्यौ। म तिमीहरूसँग नै वरदान माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले हुन्छ, बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौँ भनी बाचा गरेर विष्णुले मुसुहाँसिकन आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, मैले अरू माग्ने वर के नै छ र? म खालि यही वरदान माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ। हामीले बाचामा हारिसकेका छौँ, जे माग्यौ सो वरदान दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा चाहिँ मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर बठ्याइ गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारिदिनुभयो। तिनै दैत्यको बोसो ठन्डामा तुसारोले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन अर्थात् 14 लोकको सृष्टि गर्नुभयो। ती यस प्रकारका छन्: भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति 7 तलका लोक हुन पुगे। फेरि द्वीपहरूको सृष्टि गरे, ती यिनै हुन्: जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यी सातवटा द्वीपहरू पहिलोभन्दा दोस्रो दोब्बर बढी, दोस्रोभन्दा तेस्रो दोब्बर बढी, यस्तै गरिकन उत्तर उत्तर बढी बढी परिमाणका रहेका छन्। अनि 7 समुद्र सृष्टि गर्नुभयो, ती यस प्रकारका रहेका छन्: क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधि मण्डोद समुद्र, शुद्धोद समुद्र। यी समुद्र पनि द्वीप झैँ उत्तर उत्तर बढी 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 परिमाणका रहेका छन्। जम्बुद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ आग्निन्द्र नाम गरेका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुसरोद समुद्रले बेरिएको छ, त्यहाँ इद्मजिह्व नाम गरेका राजा शासन गर्दछन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित रहेको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा रहेका छन्। पाँचौं द्वीप रहेको छ क्रौञ्चद्वीप, क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले शासन गरेका छन् भने छैटौं द्वीपको नाम हो शाकद्वीप।
यो शाकद्वीप दधि मण्डोत समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा रहेका छन्। सातौं पुष्करद्वीप शुद्धोद समुद्रले बेरेको छ, त्यहाँ वितिहोत्र नाम गरेका राजा रहेका छन्। जम्बुद्वीपको विस्तार लाख योजनको छ, यो कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन अर्थात् 4 कोश विस्तारका 9 वर्ष खण्ड छन्। यति पृथ्वीको सृष्टि गरे फेरि अष्टपर्वत सृष्टि गर्न लागे, ती यिनै रहेका छन्। सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रकान्त पर्वत। अनि पछि हे अगस्त्य मुनि, ब्रह्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचार गरेर श्री महादेव कहाँ गई तपस्या गर्न लाग्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेव प्रसन्न भएर दर्शन दिनुभयो र भन्नुहुन्छ, हे ब्राह्मण, तिम्रो भक्तिदेखि म अत्यन्त खुसी भएँ, वरदान माग। यस्तो सुनि ब्रह्माजी महादेवलाई नाना उपचारले पूजा र स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनु भएको यस्ता हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन्, म कसरी गर्न सकुला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि खुब प्रसन्न भएर ब्रह्माजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव त्यहीँ अन्तर्धान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकहरू सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। अनि स्थावर जङ्गम पनि सृष्टि गर्नुभयो। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानमा जति, मेरो कानले जति पान गरे पनि अगाउँदैन। यो सुनि कुमारजी विस्तार गरिकन भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनु, काष्ठा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनीता, कपिला, कद्रु, मनु जस्ता नाउँ गरेका 13वटी पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मिए। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मिए। सिमकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ र विनीताका गर्भदेखि अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चकेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, पद्मनाग, महापद्मनाग, कुलिकनाग, तक्षकनाग, शङ्खनाग गरिएका अष्टनाग जन्मिए। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना प्रकारका अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार विस्तार बुझाउला। यति सृष्टिको कुरा भने अब तिमीलाई जो सुन्नको इच्छा छ भन। यति कुमारले आज्ञा गर्नुभयो र अब अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनिकन कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल कसरी भए त्यो कहन्छु, सुन्नुहोस्। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म बडो कष्ट गरी तपस्या गर्दा श्री महादेव अत्यन्त खुसी भए र भन्नुहुन्छ, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ, वरदान माग।
त पूर्व वरदान खुसी भए भनी वरदान माग्दाखेरिमा त पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति हौँ भनेर माग्दा भगवान शिवजीले त्यो गराई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखे आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई निऋति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाइदिनु भयो। फेरि अर्कोले गई त्यसै गरिकन तपस्या गर्दा महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाका दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाइदिनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि 49 वायुले गरी तपस्या गर्न लागे। महादेव प्रसन्न हुनुभयो, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कसैले नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाइदिनु भयो। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए? त्यो कहीँ अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पन्न भएको उत्पात भएको कुरा भन्दछु सुन भनी कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के के उत्पात भयो, त्यो सबै आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी स्त्री बिरणी नाम गरेकी थिइन्। बिरणी गर्भवती भइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको हजार सूर्यको जस्तो तेज थियो, 32 लक्षण थिए, पद्मपत्र जस्ता आँखा थिए, बिहानी पोखको कलिलो घाम जस्तो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषहरूलाई डाके विधिपूर्वक न्वारन गराउनुभयो। वशिष्ठ आदि ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो, यिनी यही नामले प्रख्यात हुनेछिन् भनी सतीदेवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर विदा गरे। मुनिहरू आफ्ना आश्रममा जाँदा भए। जय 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 श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरया व्रतकथायां सतीदेव्युत्पत्तिर्नाम द्वितीयोल्लासः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्द्विवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादीन्द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।